दर्शकवृन्द नमस्कार। पूर्व गृहमन्त्री सुधन गुरुङसँग छानबिन समितिद्वारा बयान र प्रारम्भिक सोधपुछ सुरु भएको छ। दर्शकहरू, दीपक भट्टसँगको व्यावसायिक कनेक्सनको प्रश्न उठेपछि गृहमन्त्रीबाट राजीनामा दिएका सुधन गुरुङसँग छानबिन समितिले बयान सुरु गरेको। समितिले सेयर खरिदका लागि रकमको स्रोतबारे प्रश्न गर्दा गुरुङले सापट्टि लिएर सेयर किनेको दावी गरेका छन्। गुरुङसँगै बयान पुरा नभएकोले जुनसुकै बेला पनि फेरि बोलाउन सक्ने तथा नयाँ प्रमाणहरू आउने क्रम जारी रहेको बताइएको छ। दर्शकहरू, पूर्व गृहमन्त्री सुधन गुरुङसँग छानबिन समितिले लिएको प्रारम्भिक बयान र सोधपुछ जुन आधार छ, अहिलेसम्म चाहिँ कुनै प्रमाणहरू र तथ्यहरू पनि सार्वजनिक भएका छैनन् र उनले जुन सेयर खरिद गर्ने भन्ने कुरो आएको छ, त्यो सेयर खरिद चाहिँ सापट्टि पैसा लिएर सेयर खरिद गरेको भनेर भनेका छन्। जुन यो सापट्टि पैसा लिएर सेयर खरिद गरेको कुरा हजुरहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर आफ्नो धारणा लेखिदिनु होला र हामीलाई फलो गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट पनि गरिदिनु होला। नमस्कार।